भारतमा भएको लोकसभा चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदी प्रचण्ड बहुमतका साथ निर्वाचित हुनुभएको छ। मोदी नेतृत्वमा रहेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनले 351 स्थानमा जित हासिल गरेको छ। मोदीको दल भारतीय जनता पार्टी लोकसभामा स्पष्ट बहुमत ल्याएको छ। सन् 2014मा बहुमतका साथ शासनमा पुगेका मोदीको दलले यसपटकको चुनावमा त्यो संख्यालाई अझै बढाएको छ। यो समाचार तयार पार्दासम्म निर्वाचन आयोगले 502 विजयी उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ, जसमा भाजपाले 288 स्थानमा जित हासिल गरेको छ भने 15 प्रत्याशी अग्रस्थानमा रहेका छन्। विपक्षी दल भारतीय राष्ट्रिय कंग्रेसले 50 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता कायम गरेको छ। भाजपाले राजस्थान, गुजरात, हरियाणा र दिल्लीमा क्लिन स्वीप गरेको छ भने उत्तर प्रदेश, महाराष्ट्र र बिहार रहेको विपक्षी गठबन्धनलाई पराजित गरेको छ। पश्चिम बंगाल र उडिसामा पनि भाजपाले अहिलेसम्मकै राम्रो प्रदर्शन गरेको छ। चुनावमा जितपछि पार्टीको दिल्ली स्थित मुख्यालयमा आयोजित कार्यक्रमलाई मोदीले सम्बोधन गर्दै उनले यो जितलाई लोकतन्त्रको इतिहासमा सबैभन्दा ठूलो घटना बनाए र बदनियत र बेइमानीसँग कुनै काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।